ल ल ल, आजको हाम्रो बास लेक साइडमा रोयल इमेज होइन शुभम? रोयल इमेजमा।
ल बाबा, बागलुङ कालिका मन्दिर घुमेर पुल पनि हिँडेर अहिले यहाँ पोखराको लेक साइडको होटेलको नाम के अरे?
Royal image.
ए, रोयल इमेज होटेलमा आएर आराम गरिँदैछ होइन त?
ल। यसो हेर पऱ्यो सिनारी होइन, यताउति अब हेर्दै ल खित्याइ है। ल यसो हेर्दै यताउति हेर। हाम्रो रुम यही होइन शुभम?
यही हो रुम।
ल, हाम्रो रुम यही होइन। ल।
ल सलिना, आयो होइन त बागलुङ कालिका मन्दिर, पुलमा त गएन।
गाह्रो भएन।
ल।
बिहानको चिसोले।
नहल्लाइकन पहिला ढोका लगा। एकछिन यसो बाहिरतिर हेरौँ होइन शुभम? अनि बसौँ होइन। हामी कुन फ्लोरमा आयो?
Third floor.
Third floor हो। यहाँ बसेर रेस्ट गरेर पनि हुन्छ है शुभम? दामी छ, जहाँ बस्यो उनी दामी होइन। यस्तो ल एकछिन अब कस्तो राम्रो सिनारी है शुभम। एकदम।
हुन्छ, हामी पहिला फ्रेस भएर आउनु।
एकछिन हामी फ्रेस भएर होइन, मुक्तिनाथको यात्रा
कति, कुन फ्लोर माथि माथिल्लो?
चौथो दिन होइन?
यो तेस्रो दिन हो, चौथो दिन होइन।
तेस्रो दिन बेलुका हामी यो लेक साइडको रोयल इमेज होटलमा हामी छौँ र भोलि हामी फेरि विभिन्न यहाँका तीर्थस्थलहरू तालबराही, पुम्दी बुम्दीकोट, अब विन्ध्यवासिनी मन्दिर सबैको दर्शन गर्दै फेरि काठमाडौँतिर हामी लाग्ने कार्यक्रम छ होइन। ल, हामी तालबराहीको मन्दिरमा छौँ। तालबराहीको मन्दिरमा दर्शन गर्न आइरहेका छौँ हामी। हाम्रो यात्राको आज चौथो दिन। आज बेलुका अब हामी पोखरा घुम्दै पुम्दी बुम्दीकोट, यहाँ डेभिड फल्स, यो बागेश्वरी गुफा घुम्दै अनि हामी चितवन पुग्छौँ आज। गुरु नजाने?
हजुर।
गुरु त दिनदिनै हेरेर होइन?
म त एकदम पानी परेको जस्तै।
त्यही त नि, ल ल ल। के बाजा बजिरहेको रहेछ नि त, बिहा छ क्या? ए, कार्तिकमा त बिहा हुने नि साँच्चै हो त, एकदम। ल नानी, हाई। विन्ध्यवासिनी। ल, विन्ध्यवासिनी भगवतीको थानमा हामी आइरहेका छौँ। ल। ठुलो लाइन छ विन्ध्यवासिनी। पोखराको विन्ध्यवासिनी मन्दिरमा आइरहेका छौँ हामी। ल, विन्ध्यवासिनी भगवतीको थानमा हामी आइरहेका छौँ। ल।
ठुलो लाइन छ विन्ध्यवासिनी। पोखराको विन्ध्यवासिनी मन्दिरमा आइरहेका छौँ हामी। पोखराबाट अलि माथि 1215 मिटरको हाइटमा आइरहेका छौँ। यो पुम्दी भुम्दी कोटमा विशाल यो शिवजी शिव भगवानको यो मूर्ति, यो शालिग र यो शिव मन्दिरमा हामी हेरेर आइरहेका छौँ।
सुनिता क्षेत्री तथा क्षेत्री परिवारजनको तर्फबाट नयाँ निर्माण कार्यमा सहभागी बन्दै 1000 प्रदान गर्नुभएको छ। बल्ल सूक्ष्म नगरपालिका 1 निवासी सुनिता छेत्री तथा छेत्री परिवारजनको मनोकाङ्क्षा पूर्ण होस् भन्ने चाहनाका साथ समस्त छेत्री परिवारजनको उत्तरोत्तर प्रगतिको चाहनामा समस्त श्रद्धालु भक्तजनहरू, विगत 8 वर्षदेखि यसै गरी यहाँहरूसँगै दान र सहयोगको अपिल गर्दै यहाँहरूबाट प्राप्त भएका दान र सहयोगलाई सङ्कलन गर्ने मन्दिर परिसरमा अहिले यहाँहरूले देखिरहनुभएका यी सम्पूर्ण धार्मिक संरचना, धार्मिक निर्माण कार्य।
तल अनि यो सरस्वतीको मन्दिर तल छ, हामी हेर्छौँ। र हाम्रो शुभम ठाडै आएको बाटो पनि यताबाट पैदल आएका रहेछन् पोखराबाट, तर हामी गाडीमा आयौँ। यो मुक्तिनाथ यात्राको क्रममै हामी मुक्तिनाथ यात्रा गर्न गइरहेका थियौँ, मुक्तिनाथ भगवानको दर्शन गर्नको लागि। र चौथो दिन हामी यहाँ पोखराको यो पुम्दी भुम्दी कोटको यो शिव मन्दिरमा आएका छौँ। ओ भोले बाबा जय हो, जय शम्भो, जय शम्भो, जय शम्भो, जय भोले बाबाको जय हो। व्यक्तित्वहरूले गर्दाखेरि नै हामी सबैलाई फेरि पनि घुमाउ घुमाउ लागिरहेको छ। तपाईँ 2081 साल कार्तिक 3 गतेदेखि लिएर आज यो कार्तिक 6 गतेसम्म हाम्रो यो 4 दिने tour Bhaktapur holidays tour and travel कम्पनीद्वारा हामी यहाँ टुरमा निस्केका थियौँ, घुम्न निस्केका थियौँ। यसको विशिष्ट व्यक्तित्व भनेर म भन्छु, प्रमुख व्यक्तित्व भनेको हाम्रो दीपक तामाङ गुरु हुनुहुन्छ। उहाँले हर ठाउँहरूमा रोक्दै त्यो ठाउँको हामीलाई चिनारी बताउँदै, हामीलाई त्यो ठाउँको परिचय दिँदै उहाँले हामीलाई एकदमै ढुक्कका साथ, कन्फिडेन्सी तरिकाले हामीलाई एकदमै निर्धक्कका साथ, हामी आवेशमा आएको बेला पनि गुरु एकदमै ठन्डा भएर हामीलाई घुमाएर लिएर आउनुभयो। पहिलो दिन गएर हामी बेनी बजारमा बास बस्यौँ र दोस्रो दिन हामी गएर अनि मुक्तिनाथ बजारमा बास बस्यौँ र दर्शन गरेर हामी गलेश्वर धामको दर्शन गऱ्यौँ र अन्त्यमा हामीले यो बागलुङ कालिकाको त्यो अर्को दिनको त्यहाँ बास बस्यौँ, किनभने अघिल्लो दिन हामी जान पाएनौँ, अलिकति यहाँ ढिलो भयो। पहिलो दिन सबैलाई जम्मा गरेर लिएर हिँड्दा हिँड्दै र हामीले कागबेनीको दर्शन गऱ्यौँ, मुक्तिनाथको दर्शन गऱ्यौँ हामीले र बागलुङ कालिका त्यहाँको एसियाकै एकदम लामो अग्लो पुलको पनि हामीले राति भए पनि हामीले त्यहाँ त्यसलाई भिजिट गऱ्यौँ र पोखरामा आएर बसेर हामीले विन्ध्यवासिनीको दर्शन गऱ्यौँ, यो पुम्दीकोटको शिव मन्दिर को हामीले दर्शन गऱ्यौँ र हामी अन्तिममा अब यो बागेश्वरी गुफा अथवा डेभिड फल्सको हामी भिजिट गरेर हामी त्यहाँबाट छुट्टिन्छौँ। विशेष गरेर यो Bhaktapur holiday tour and travel यो कम्पनीका स्टाफ हुनुहुन्छ, हाम्रो प्रमुख व्यक्तित्व हाम्रो गुरु हुनुहुन्छ, हाम्रो दीपक तामाङ गुरुलाई हामी धेरै हृदयदेखि नै हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ र उहाँको कारणले गर्दाखेरि नै फेरि फेरि पनि हामी टुर गर्न पाए हुन्थ्यो यस्ता गुरुहरूसँग भन्ने हामीलाई अनुभूति भइरहेको छ। अहिले मैले धेरै भाषण गरिनँ, हामीलाई हतार छ, हामी छुट्टिँदैछौँ। ल जय शम्भो, जय मुक्तिनाथ, जय हाम्रो यात्रा। ल ल जय शम्भो, जय शम्भो। ल हाम्रो बहिनीहरूसँग पनि यात्रा गरियो। ल केही दुःख लाग्ने कुराहरू केही भएको भए पनि माइन्ड नगर्नु होला, यात्रामा एउटै परिवार बनिँदा कहिले काहीँ हुन्छ अर्थ। ल है, ल भेटघाट गरौँ, चितवन आएमा भेट्नु होला। ल जाउँ, ल हवस् हवस्। हो फेवा ताल पनि है शुभम बा आएको छैन। क्या दामी है यो, क्या भ्यू पोइन्ट छ। छैन कति राम्रो इन्द्रेणी है। ल यता यता कहाँ छौँ हामी?
हामी यहाँ
डेभिड फल्स पातले छायो।
डेभिड फल्समा। हजुर।
इन्द्रेणी है कति राम्रो। सलिना त्यहाँ आऊ, सुमा पनि आऊ। ल ल ल आफू आफूले देखाऊ है। ल आफू आफूले मुन्टो देखाऊ है। पहिला थेक्यो।
मोबाइल खसेर फेरि डेभिड भन्न जाला।
ल कस्तो राम्रो के इन्द्रेणी है।
त्यो माथि हेर्नु न, माथि त्यस्तो केही खासै छैन, तर आउने बित्तिकै यस्तो खास।
त्यही त ग्राभिटी फोर्स हेर्नु।
वा ल हामी यो पातले छाँगा डेभिड फल्सको घुमाउने घरमा, घुमाउने घरमा जन्मेर हुर्केको भए तापनि अहिले सहर बजारमा यस्ता कृत्रिम घुमाउने घर हेर्न रहर लाग्ने होइन। ल हेर यो आयो, कहाँ गएर आयो अहिले? डेभिड फल्स गएर उता गुप्तेश्वर गुफा हेरेर डेभिड फल्समा होइन, अनि घुमाउने घरमा अहिले विश्राम लिएको छ। ल शुभम, ल यो डेभिड फल्स पातले छाँगोको यो पार्कमा त्यो माछापुच्छ्रे हिमाल बनाएको रहेछ होइन, कृत्रिम हिमाल बनाएको। कस्तो लाग्यो भने यात्रा? समग्रमा यात्रा ठिक छ होइन? यात्रामा बोमिट पनि भएको छैन होइन? राम्रै भइरहेछ होइन? ए ल, डेभिड फल्स पातले छाँगो। ओ सलिना, ए सरला, शुभम, ल हामी झऱ्यौँ है काठमाडौँ जाने सर बनाइमा राम्रो जानु होला। ल राम्रा राम्रा कुरा सम्झिनु होला, चिता मिठा कुराहरू बिर्सिदिनु होला। ल हस् हस् है, ल बाई बाई। यात्रा एकदम राम्रो भयो हाम्रो मुक्तिनाथ यात्रा। ल हामी झऱ्यौँ मुगलिनमा, ल राम्रो जानु होला, शुभ यात्रा ल है, शुभ यात्रा, शुभ यात्रा।
ल सबैलाई।
ल ल कहाँ बहिनी त हाम फाल्दै धन्न लडिएको थियो नि। ल आइयो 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 आइयो, ल आयो टुरिस्ट यहीँबाट चढेको अस्ति। ल हामी मुगलिन झर्ने पनि छौँ। ल ल हुन्छ हुन्छ है, ल राम्रो जानु ल है, शुभ यात्रा। हस् हस्, ल जाउँ अब, ल हिँड। ल अब यो पखाइ छ ल, यो गाडीलाई छोडेर अब हामी हिँड्यौँ अब नारायणघाटतर्फ। अब पखाइ पख पख नजिक हो।